यस कान्तिपुर डायरीका साथमा।
मेटलाइफ जीवनमा अझै प्रगति गर्न सहयोग गर्दै।
राप्रपा प्रजातान्त्रिकबाट 3 मन्त्री र 1 राज्य मन्त्रीलाई सहभागी गराउँदै प्रधानमन्त्री देउवाद्वारा इतिहासकै जम्बो मन्त्रीमण्डल गठन। मन्त्रीपरिषद विस्तार आचार संहिता विपरीत भएको भन्दै निर्वाचन आयोगद्वारा असन्तुष्टि व्यक्त। घाँसबास र कपासको समस्या झेल्दै आएका रौतहट कटहरियाका माझी समुदाय उम्मेद्वारसँग विद्यालय र घर माग्दै सिंहदरबारको अधिकार गाउँसम्म पुग्ने भएपछि जनकपुरका महिला मतदाता उत्साहित। नयाँ ऐन कार्यान्वयनमा आएसँगै स्वत खारेजीमा परेका 1500 उद्योगलाई सञ्चालनको अन्तिम मौका दिइने। म्यानमारको रोहिङ्ग्या मुस्लिम समुदायको अस्तित्व मेटाउने प्रयास भएको संयुक्त राष्ट्रसङ्घको आरोप, झण्डै 3 लाख बङ्गलादेश प्रवेश। र ACC under 19 eastern regional cricket च्याम्पियनसिपमा थाइल्याण्ड विरुद्ध नेपालको शानदार जित। फुटबलका किरण चेम्जोङ र ब्याडमिन्टनकी नङसल देवी तामाङ पल्सर वर्ष खेलाडी घोषित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकबाट 3 मन्त्री र एक राज्य मन्त्रीलाई सहभागी गराउँदै प्रधानमन्त्री शेरबहादुर देउवाले आज पाँचौं पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रजातान्त्रिकबाट 3 मन्त्री र एक राज्य मन्त्री थप गरी प्रधानमन्त्री देउवाले इतिहासकै जम्बो 54 सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको हो। संसदमा 18 सदस्य रहेको राप्रपा प्रजातान्त्रिकबाट मन्त्रीमण्डलमा दीपक बोहराले विज्ञान तथा प्रविधि, विक्रम पाण्डेले वन तथा भू संरक्षण र सुनिल बहादुर थापाले उद्योग मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। शीतल निवासमा आज एक समारोहका बीच तीनैजना मन्त्रीले शपथ लिनुभयो। रेशम लामाले उद्योग राज्य मन्त्रीका रूपमा शपथ लिनु भएको छ। नवनियुक्त मन्त्रीले आजदेखि कार्यभार सम्हाल्नु भएको छ। यसअघि 2052 सालमा देउवाले सर्वाधिक ठूलो मन्त्री परिषद बनाउनु भएको थियो। नयाँ संविधानमा बढीमा 25 सदस्यीय मन्त्रीमण्डल बन्ने उल्लेख भए पनि कुनै पनि प्रधानमन्त्रीको कार्यकालमा सो व्यवस्था कार्यान्वयन हुन सकेको छैन।
यसैबीच निर्वाचन आयोगले मन्त्रीपरिषद विस्तार आचार संहिता विपरीत भएको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 3 मन्त्री र 1 राज्यमन्त्री नियुक्ति गरे लगतै आज आयोगले विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन आचार संहिता विपरीत सरकार विस्तार भएको ठहर गरेको छ। आयोगले भदौ 15 गते नै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई 7 बुँदे निर्देशन दिँदै नेपाल सरकारबाट कुनै पनि सुविधा हुने पद तथा निकायमा राजनैतिक नियुक्ति नगर्न निर्देशन दिएको थियो। आयोगले मन्त्रीपरिषद विस्तार कार्यले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनमा असर पर्न सक्ने भएकाले त्यस्ता कार्य नगर्न ध्यानाकर्षण गराएको छ। यसअघि आज बिहान रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचन शान्तिपूर्ण रूपमा गराउने र आचार संहिता कार्यान्वयन गर्नुपर्ने महत्वपूर्ण सरकारी निकायबाट नै विधि र प्रक्रियाको उल्लङ्घन भएको भन्दै असन्तुष्टि पोख्नु भएको थियो।
रौतहटको कटहरिया नगरपालिका 9 डुमरियामा रहेको माझी परिवार स्थानीय तह निर्वाचनप्रति बढी नै आशावादी छन्। घाँस, बाँस र कपासको दैनिक चिन्तालाई थाती राख्दै 57 घर परिवार भएको सो बस्ती उम्मेद्वार सामु आफ्नो आवश्यकताहरू तेर्साइरहेका छन्। तर के निर्वाचित हुने जनप्रतिनिधिले उनीहरूका माग सम्बोधन गर्लान् त? एक रिपोर्ट।
रौतहट कटरियाका माझी परिवारका सदस्य भोट माग्न आएका उम्मेद्वारसँग आफ्नै दुःख बिसाउन व्यस्त भेटिन्छन्। घर, बालबच्चा अध्ययन गर्न विद्यालय, बस्तीमा बिजुली र खानेपानीको उचित व्यवस्था, यिनै माग उनीहरूले भिन्ना भिन्नै चुनाव चिन्ह र झण्डा बोकेर आउने गरेका उम्मेद्वार सामु तेर्स्याउने गरेका छन्। उम्मेद्वार पनि माग पूरा गर्ने आश्वासन दिँदैछन्, तर अघिल्लो निर्वाचन झैं यो पटक पनि असोज 3 गतेदेखि नै नेताहरू हराउने हुन् कि भन्ने चिन्ता पनि मुसहर बस्तीमा उत्तिकै छ। स्थानीय कालीचन माझी।
सब त भोटे मगैत बा।
माने भोट मांगते तो ओकर बदला में कुछ करेला कहै कि बिजली बत्ती न है या
कुसो कुसो ना बा कहित बना सना करेला, खाली खाली भोट दिया, भोट दिया, कुसो ना बा कहित करेला।
स्कूल है।
न नहाइत न धोआइत बा।
पढ़ावेला त बोलू चुनाव के बाद में सब पढ़ी लिखी, ये बात तब कहलक।
57 घर परिवार बसोबास गर्ने सो बस्ती पुग्दा जो कोही पनि उनीहरूको अवस्थाबारे सहजै अनुमान लगाउन सक्छन्। 300 को हाराहारीमा रहेका मुसहर बालबालिकाले विद्यालय देखेका छैनन्। आफूले नपढे पनि बालबच्चा भने शिक्षित होउन् भन्ने चाहना माझी अगुवामा उत्तिकै छ। तर विगतका निर्वाचनबाट पाठ सिकेका उनीहरू यसपटक भने गल्ती दोहोर्याउने पक्षमा छैनन्। स्थानीय नथुनी माझी आफूहरू अनपढ भए पनि नेपाली राजनीतिबारे भने पछिल्लो समय जानकार रहेको दावी गर्छन्।
भोट खेर नजानलाई चाहिँ हामीले चाहिँ एकदम हामीप्रति सहानुभूति देखाउने, हाम्रो समस्यालाई बुझ्ने, हैन, हाम्रो समुदायलाई अगाडि बढाउने, हामी अब त्यस्ता उम्मेदवारलाई खोजेर भोट दिने पक्षमा छौँ।
निर्वाचन अघि मुसहर बस्तीबारे जानकारी नै नभएका उम्मेद्वार चिल्ला गाडीमा हुइकिँदा स्थानीय बीच निर्वाचनको काने खुसी सुरु हुने गरेको छ। भोट लिएर पछि व्यवस्था गर्ने पुरानो परिपाटीलाई यसपटक भने राम्रै झापड हान्ने सोच छ नथुनीको।
खाना लाउन बस्नलाई एकदम अप्ठ्यारो छ। अब नेताहरू आउँछन्, भन्छ कि ठिक छ मलाई भोट दिनुहोस्, हामी तपाईँको ग्यासको व्यवस्था मिलाइदिन्छु, बाँसको व्यवस्था मिलाइदिन्छु, बिजुली बत्तीको व्यवस्था मिलाइदिन्छु, तर भोट लिएर गएपछि अवस्था जस्ताको तस्तै हो।
स्थानीय तरहरी खोलाको बाढी किनारमा वर्षेनी कटेरो फेर्न बाध्य उनीहरू अब भने एउटा शिक्षित र समृद्ध बस्तीको पर्खाइमा छन्। उचित बास र शिक्षा नै आफूहरूको मुख्य माग रहेको माझी अगुवा विनोद माझी बताउँछन्।
सबभन्दा पहिला त यहाँ शिक्षाको कमी रहेछ। अब त्यसमा आर्थिक अवस्था कमजोर छ। बाढी आएपछि रातभरि सुत्न पाउँदैन, मान सम्मान जति छ त्यो पनि बगाएर लान्छ यो खोलाको छेउमा। धेरै समस्या छ। एउटा यहाँ कल छ त्यो पनि अब जान्छ होला यसपालिको बाढीमा होला। तिनीहरू त भन्छन् कि मलाई भोट दिनु, मलाई भोट दिनु। हामी त भन्छौँ हाम्रो यस्तो यस्तो समस्या छ, यहाँ स्कुल बनाइदिनुहोस्, त्यसको लागि कोही सुनेको छैन।
बिहान खाए बेलुका के खाने र बिहान उठ्दा खोला किनारको बस्ती रहन्न कि भन्ने चिन्ताले पीडित उनीहरू अब निर्वाचित हुने जनप्रतिनिधिमा भर पर्दैछन्। तर खोला तरियो लौरो बिर्सियो भन्ने नेपाली कथन जस्तै विगतमा झैं माझी बस्तीले निर्वाचनपछि पनि जनप्रतिनिधिको अनुहार देख्न पाउलान् त? रेडियो कान्तिपुरका लागि सहकर्मी पवन यादवको सहयोगमा प्रकाश पाठक, कटहरिया, रौतहट।
धनुषाको जनकपुर उपमहानगरपालिका सहित 18वटै स्थानीय तहमा भने महिला जनप्रतिनिधि बन्ने भएपछि मतदाता उत्साहित छन्। सधैँ घर व्यवहारमा सीमित महिला स्थानीय निर्वाचन मार्फत आफ्नो हक अधिकार स्थापित गर्न लालयित छन्। सिंहदरबारको अधिकार गाउँसम्म पुर्याइने नारालाई जनकपुरका महिला भरपूर उपयोग गर्ने पक्षमा छन्।
सीता चौधरी।
सोनावती ठाकुर। हाम्रो महिला के दू हक दू।
महिला में ओहि महिला के कह सकै छी, उ महिला के अगाडि जाके उ हमरा बेटियो के जते बेटा के हक है ओते बेटियो के जाइत रही त पढ़बै, कते पढ़बै लिखबै त नहीं त हम छोट जाइ छी त हम छोट केना रहबै, ओहि के लागि त हमरा हक हिस्सा चाही, हमरा पैसा नहीं हो त ओहि के लागि हमरा मदद करू।
हक है। हां,
हमरो बाल बच्चा हम दलित छी त हमरो बाल बच्चा पढ़त।
बेटा बेटी एके ओते दुख बेटो में ओते दुख बेटियों में तकलीफ।
यो आवाज जनकपुर उपमहानगरपालिकाबाट भित्ता मोडमा जाने बाटो नजिकै रहेको वडा नम्बर 23 अवस्थित लादोका महिलाहरूको हो। स्थानीय निर्वाचनमा महिला समेत प्रतिनिधि भएकाले आफ्ना गुनासो सुन्नेमा उनीहरू विश्वस्त छन्। राजमार्ग नजिकै रहेको र उपमहानगरपालिका भित्र पर्ने यस क्षेत्रमा अव्यवस्थित चौपाया, शिक्षा, रोजगारी लगायतका समस्या छ। यी समस्या समाधानका लागि कसरी अघि बढ्न सकिन्छ भन्ने कुरामा भने उनीहरू जानकार छन्। स्थानीय उम्मेद्वार गीता देवी ठाकुर।
गाउँ घरमे कोनो लेडीज के कोनो समस्या भेलै तै सब ने ऊपर में जोर दिए सकै छी। कोनो चीज के बजट एलै ओहिमे लेडीज में लेडीजो के हक होबक चाही तै के अथी के लागि।
विभिन्न कुरीति र पछौटेपनबाट महिलालाई माथि उठाउन यहाँका मतदाता मात्र होइनन्, उम्मेद्वार दिएका व्यक्ति समेत तम्सिएका छन्। महिला सशक्तिकरणका साथै समग्र जनकपुरको आर्थिक विकासमा आफू नेतृत्वदायी पदमा आए सम्भव गराउने प्रतिबद्धता जनाउनुहुन्छ जनकपुर उपमहानगरपालिकामा राप्रपाबाट मेयर पदमा उम्मेदवारी दिनुभएकी राजकुमारी शाह।
महिलाको अधिकार दिन त भनेको छ तर कागजमा मात्रै सीमित हुन्छ। जुन अफिसमा काम गर्दा वा कहीँ चेलीबेटीको कुनै काम लाग्यो भने जहाँ पनि शोषण हुन्छ, शासत हुन्छ, त्यसको कहिले महिलाको अधिकारको पुरा युज भइरहेको छैन। जनकपुरको विकासको लागि म सक्दो कोसिस गर्छु कि यो विकास राम्रो होस्।
महिलालाई सशक्त बनाउन र उनीहरूको क्षमता अभिवृद्धिका लागि समेत स्थानीय तहको निर्वाचनमा मेयर उपमेयरमा उम्मेदवारी दिनु समेत उपलब्धि भएको राजनीतिक कर्मी तथा सामाजिक अभियन्ताको बुझाइ छ। महिला उम्मेद्वार अवसर पाएमा महिलाका मुद्दा र विकासका एजेन्डा स्थापित गराउन अब्बल भएको उनीहरूको राय छ। एमालेकी जुली महतो र जनकपुर जेसिसकी उपाध्यक्ष विजेता झा।
पुरुषको सट्टामा चाहिँ भ्रष्टाचारी पनि कम गर्ने, व्यवस्थापन पक्ष चाहिँ बलियो हुने, विकासकोमा, राजनैतिककोमा, सामाजिककोमा सबैमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
मधेसमा महिलालाई अलिकति कहीँ न कहीँ कन्जर्भेटिभ सोचबाट हेरिरहेका हुन्छन्। महिलालाई त्यति चाहिँ फ्रिडमहरू पनि दिइन रहेको छैन। सबै कुनै पनि निकायमा प्रमुखमा हामी हेर्न चाहिँ अलिक गाह्रै भइरहेको छ, महिलाहरूलाई धेरै नै गाह्रो भइरहेको छ।
ऐतिहासिक महत्व बोकेको प्रसिद्ध जनकपुरमा महिला नेतृत्वदायी भूमिकामा आए सामाजिक आर्थिक विकास गर्ने पक्षलाई पनि समेटेर लैजाने बुद्धिजीवीको बुझाइ छ। प्राध्यापक डाक्टर सूर्यनाथ मिश्र।
पुरुष प्रधान मानसिकता कि महिलासँग क्षमता कम छ, पुरुषसँग बढी छ भन्ने क्षमता, यो मानसिकताबाट यहाँ ग्रसित भएको छ। जबकि यहाँ त सीताको धरती हो नि त, सीताले प्रमुख स्थान पाउनुपर्ने।
महिलाका समस्यासँग त महिलाहरू बुजुर्ग नै हुन्छन्। महिलाले नेतृत्वदायी भूमिका पाए आर्थिक विकास र सामाजिक रूपान्तरण गर्न सक्छन् भन्ने कुरा साबित गर्न पनि जनकपुरमा महिला नेतृत्वको आवश्यक छ। रेडियो कान्तिपुरका लागि सहकर्मी श्याम सुन्दर शशीका साथमा तारा ढकाल, जनकपुर।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही पुराना र मधेस केन्द्रित दलले मतदाता आकर्षित गर्न ठूलो रकम खर्चेको आरोप लगाउनु भएको छ। असोज 2 गते हुने चुनावका लागि केही दलले भोज भतेर गर्नुका साथै ठूलो रकम खर्चेर मतदाता किनेको अध्यक्ष दाहालको दावी थियो। सिन्धुलीमा आज संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले 2 नम्बर प्रदेशको चुनावमा माओवादी केन्द्र पहिलो बन्ने दावी गर्नुभयो। दाहालले भन्नुभयो, मादक पदार्थ वितरण गर्ने, दशौं टन मासु बाँड्ने तथा महिलालाई साडी र त्यो भित्र 1000का दरले बाँडेर भोट किनिरहेको आफूलाई सूचना आएको छ। तराईमा भन्दा पहाडमा चुनावी रौनक बढेको भन्दै अध्यक्ष दाहालले अब संविधान कार्यान्वयन भइसकेको आभास आफूलाई भएको बताउनुभयो। संघ र प्रदेशको चुनावमा समेत हिमाल, पहाड र तराईमा यस्तै उत्साह आउनेमा आफू विश्वस्त रहेको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बर्दियाका बाढी पीडितहरूले आफूहरूलाई माओवादी केन्द्रका कार्यकर्ताले ज्यान मार्ने धम्की दिएको आरोप लगाएका छन्। राहत वितरणमा जनप्रतिनिधिले पक्षपात गरेको भन्दै प्रहरीमा उजुरी गरेपछि माओवादी केन्द्रका कार्यकर्ताले आफूहरूको घर घेराउ गर्दै ज्यान मार्ने धम्की दिएको उनीहरूको आरोप छ। घर डुबानमा नपरेका कार्यकर्तालाई समेत राहत रकम वितरण गरेपछि बाढी पीडितले विरोध जनाएका थिए। विरोध गर्नेमाथि आक्रमण हुन थालेपछि गाउँमा त्रास फैलिएको अगुवा महावीर गोडियाले बताउनुभयो। स्थानीयले सुरक्षाको माग गर्दै स्थानीय प्रशासनमा उजुरी गरेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। आक्रमण गर्ने र धम्की दिनेलाई प्रहरीले पक्राउ नगरेको पीडितहरूको गुनासो छ। गत साउन 28 गते आएको बाढीका कारण सो क्षेत्रको 95% भूभाग डुबानमा परेको थियो।
स्थानीय विकास अधिकारी नतोकिएका कारण जिल्ला समन्वय समिति गठन हुन नसकेको नवलपरासीमा स्थानीय विकास मन्त्रालयले दुईजना स्थानीय विकास अधिकारी खटाएको छ। प्रदेश सीमाङ्कनका क्रममा टुक्रिएको नवलपरासीलाई निर्वाचन आयोगले दुई जिल्ला कायम गर्दै जिल्ला समन्वय समिति गठन गर्ने निर्णय गरेपछि स्थानीय विकास मन्त्रालयले दुईजना स्थानीय विकास अधिकारी नियुक्त गरेको हो। मन्त्रालयका प्रवक्ता रुद्र सिंह तामाङका अनुसार पूर्वी नवलपरासीका लागि मोगोका स्थानीय विकास अधिकारी विजय पौडेललाई सरुवा गरिएको छ। यस्तै पश्चिम नवलपरासीमा हाल बाजुरामा रहेका स्थानीय विकास अधिकारी प्रकाश पौडेललाई नियुक्त गरिएको छ। स्थानीय विकास अधिकारी पठाइएपछि जिल्ला समन्वय समितिको निर्वाचन गर्ने बाटो खुलेको छ।
व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले प्राप्त तीनवटा विधेयकमाथि दफावार छलफल गर्दै सहमति जुटाउन दुईवटा उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले कर्मचारी समायोजन सम्बन्धी विधेयक, यातना दिने तथा निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गर्ने कार्यलाई नियन्त्रण गर्न बनेको विधेयक र पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सहमतिका लागि उपसमिति गठन गरेको हो। बैठकले कर्मचारी समायोजन सम्बन्धी विधेयकमाथि छलफल गर्न रेखा शर्माको संयोजकत्वमा उपसमिति गठन गरेको हो। यस्तै अपमानजनक व्यवहार गर्ने कार्यलाई नियन्त्रण गर्न बनेको विधेयक तथा पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सहमतिका लागि जीवन बहादुर साईको संयोजकत्वमा उपसमिति बनाएको हो। दफावार छलफलपछि दुवै उपसमितिलाई प्रतिवेदन पेश गर्न समितिले एक हप्ताको समय दिएको छ। बैठकमा सांसदहरूले कर्मचारी समायोजन सम्बन्धी विधेयक अति आवश्यक भएकाले तत्काल पारित गर्नुपर्ने बताएपछि उपसमिति गठन गरी प्रक्रिया अघि बढाइएको समिति सभापति दिलबहादुर घरतीले जानकारी दिनुभयो।
यस वर्ष थप 6 जिल्लाका बालबालिकालाई बाल पोषण भत्ता वितरण गर्ने तयारी स्वरूप आन्तरिक गृह कार्यमा छुटिरहेको सरकारले जनाएको छ। केन्द्रीय पञ्जीकरण विभागका महानिर्देशक अनिल कुमार ठाकुरले आन्तरिक गृह कार्य भइरहेकाले चाँडै अति गरिबीको सूचकाङ्कमा परेका 6 जिल्लाका बालबालिकालाई भत्ता वितरण गरिने बताउनुभयो। विभागले अति गरिबीको सूचकाङ्कमा परेका 5 वर्ष मुनिका बालबालिकालाई 400 रुपैयाँका दरले भत्ता दिने गरेको छ। कैलाली, महोत्तरी, सर्लाही, बाजुरा, बझाङ लगायत जिल्लाका बालबालिकालाई भत्ता वितरण गर्ने तयारी भए पनि निर्णय भने भइ नसकेको महानिर्देशक ठाकुरले जानकारी दिनुभयो। यी जिल्लाका बालबालिकाको नामावली संकलन भइसकेपछि अर्थ मन्त्रालयसँग बजेट माग गरिने विभागले जनाएको छ।
सरकारले तेस्रो चरणको स्थानीय तह निर्वाचन हुने प्रदेश नम्बर 2 का 8 जिल्लामा 5 दिन शैक्षिक संस्थामा बिदा दिने निर्णय गरेको छ। मन्त्रीमण्डल विस्तारपछि पहिलो पटक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको बैठकले आगामी बिहिबारदेखि मतदान हुने असोज 2 गतेसम्म बिदा दिने निर्णय गरेको हो। प्रदेश नम्बर 2 मा पर्ने अधिकांश विद्यालय तथा कलेजमा मतदान केन्द्र स्थापना भएको, शिक्षकहरू समेत निर्वाचनमा खटिएको भन्दै आयोगले 5 दिन शैक्षिक संस्थामा बिदा दिन सरकारलाई आग्रह गरेको थियो। यस्तै सरकारले मतदान हुने असोज 2 गते प्रदेश नम्बर 2 मा सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। बैठकले संयुक्त राष्ट्रसंघको 72औं महासभामा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुने प्रस्ताव स्वीकृत गरेको छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन सम्बन्धी विधेयक संसदमा पठाइने निर्णय समेत गरेको मन्त्री बस्नेतले जानकारी दिनुभयो। यस्तै मन्त्री परिषदले विदेशमा रहेका नेपाली नागरिकका सन्तानलाई 4 वर्षका लागि राहदानी दिने निर्णय गरेको छ। त्यसैगरी बैठकले भूकम्पपछिको पुनर्निर्माणका लागि दाताको संयुक्त कोष मार्फत विश्व ब्याङ्कले उपलब्ध गराउने 1 अर्ब 5 करोड अनुदान स्वीकार गर्ने निर्णय गरेको छ।
बाँकेको राप्ती सोनारी गाउँपालिकाका बाढी पीडितले राहतको माग गर्दै आज स्थानीय प्रशासन कार्यालय घेराउ गरेका छन्। उनीहरूले लामो समयसम्म सरकारी राहत नपाएको भन्दै प्रशासन घेराउ गरेका हुन्। सयौंको संख्यामा आएका बाढी पीडितले बाढीले घर र खाद्यान्न बगाएपछि कष्ट झेल्नु परेको गुनासो गरेका छन्। राप्ती सोनारी गाउँपालिकाका प्रमुख लाहुर राम चौधरीले सरकारले वितरण गर्ने भनेको राहत नपाउँदा पीडितलाई छाक टार्न समस्या भएको बताउनुभयो।
भन्सार छली ल्याएका लाखौं मूल्य बराबरका ट्याक्सीमा जडान हुने मिटरसहित एकजनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। काठमाडौँ वडा नम्बर 16 अन्तर्गतका क्षेत्रमा केही समय यता भन्सार छली ल्याएका सामान बिक्री गर्दै आएका दोलखाका 27 वर्षीय धीरेन्द्र फुयाललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको हो। उनको साथबाट करिब 22,40,000 मूल्य पर्ने 224 थान ट्याक्सीमा जडान हुने मिटर बरामद भएको छ। उनलाई आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान विभागमा बुझाइएको सीआईबीले जनाएको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भण्डार क्षमता वृद्धि गर्न खरिद गरेको जग्गामा भ्रष्टाचार भएको संसदीय समितिले निष्कर्ष निकालेको छ। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले स्थलगत अवलोकनपछि जग्गा खरिदमा भ्रष्टाचार भएको निष्कर्ष सहितको प्रतिवेदन तयार बनाएको हो। सुभाष चन्द्र शाह ठकुरी संयोजकत्वको आपूर्ति उपसमितिले निगमले जग्गा खरिद गरेको स्थान झापा, सर्लाही, चितवन र रूपन्देहीमा गएर स्थलगत अध्ययनपछि साबिकको भन्दा 4 गुणा बढी मूल्य तिरेको निष्कर्ष सहितको प्रतिवेदन समितिमा पेश गरेको छ। जग्गा खरिदमा आपूर्ति मन्त्रालय, आयल निगम, मालपोत कार्यालय, तत्कालीन गाविस सचिव र बिचौलियाको संलग्न रहेको प्रतिवेदनमा उल्लेख छ। यस्तै निगमले जग्गा लिँदा जग्गा प्राप्ति सम्बन्धी ऐन अनुसार जानुपर्नेमा सो बमोजिम नभएको र सार्वजनिक खरिद ऐन अनुसार पनि नभएको प्रतिवेदनमा उल्लेख छ। निगमले जग्गा खरिद गर्दा गलत बाटो प्रयोग गरेकाले लागत बढेको समितिको ठहर छ। उपसमितिले तयार बनाएको प्रतिवेदनमा निगमको तत्कालीन सञ्चालक समिति, जग्गा छनौट गर्न गठित उपसमिति र संलग्न पदाधिकारीलाई कारबाही गर्न सिफारिस गरिएको छ। बोलपत्रका माध्यमबाट खरिद गर्दा समेत लागत अनुमान तयार नगरिएको, सार्वजनिक खरिद गर्दा प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता, जवाफदेहिता, विश्वसनीयता जस्ता सार्वजनिक खरिदका सिद्धान्तलाई ध्यान नदिएको, मूल्य, गुणस्तर र आवश्यकताको पक्षलाई नहेरिएको पनि प्रतिवेदनमा जनाइएको छ। यस्तै सिंहदरबारमा आज बसेको उद्योग वाणिज्य समितिको बैठकमा उपसमितिले तयार बनाएको प्रतिवेदनमाथि धारणा राख्ने सांसदले जग्गा खरिदमा दोषी देखिएका सबैलाई कडा कारबाही गर्नुपर्ने बताएका छन्। जनक बुढा, छाया शर्मा, रामवीर मानन्धर लगायत समिति सदस्यले निगमको जग्गा खरिद प्रक्रिया गलत भएकाले दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका हुन्। निगमको जग्गा खरिद सम्बन्धी विषयमा आवश्यक छानबिन अनुसन्धान गर्नुपर्ने भएकाले संसद नियमावली 2073 को नियम 182 बमोजिम छानबिनको दायरामा ल्याउन समितिले आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै उपसमितिको प्रतिवेदन संसद बैठकमा पेश गर्ने निर्णय गरिएको समिति सभापति भीष्मराज आङदिम्बेले जानकारी दिनुभयो। आयल निगमले पेट्रोलियम पदार्थको भण्डार क्षमता बढाउन झापा, सर्लाही, चितवन र रूपन्देहीमा साबिकको भन्दा बढी मूल्यमा जग्गा खरिद गरेपछि संसदीय समितिले चासो देखाएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विद्युत प्राधिकरणका पूर्व कर्मचारी विरुद्ध करिब 3 करोड रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले नेपाल विद्युत प्राधिकरण उत्पादन सञ्चालन तथा सम्भार विभागका पूर्व महाप्रबन्धक महेन्द्रलाल श्रेष्ठलाई 2,88,82,891 रुपियाँ बिगो कायम गरी आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। श्रेष्ठले विद्युत प्राधिकरणको महाप्रबन्धक पदमा कायम रहँदा पदीय जिम्मेवारीको दुरुपयोग गरी भ्रष्टाचार गरेको अख्तियारको दावी छ। श्रेष्ठ तथा परिवारका सदस्यको नाममा रहेको सम्पत्तिको छानबिन गर्दा आय आर्जन गरेको वैध आयको तुलनामा 2,88,82,891 रुपियाँ बराबरको सम्पत्ति अवैध रूपमा आर्जन गरेको पाइएको अख्तियारले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसंग। नयाँ औद्योगिक व्यवसाय ऐन कार्यान्वयनमा आएसँगै स्वतः खारेजीमा परेका 1500 भन्दा बढी उद्योगले सञ्चालनका लागि अन्तिम मौका पाउने भएका छन्। सरकारले त्यस्ता उद्योगलाई नवीकरण वा सञ्चालनमा ल्याउन 3 महिनाको म्याद दिने निर्णय गरेको उद्योग मन्त्रालय अन्तर्गतको औद्योगिक प्रवर्धन महाशाखा प्रमुख प्रदीप कोइरालाले जानकारी दिनुभयो। उद्योग मन्त्रालयले यस्ता उद्योगको म्याद थप गर्न मिल्ने नमिल्ने बारे रायका लागि कानून मन्त्रालयमा पठाइएकाले बाधा अड्काउ फुकाउ मार अन्तर्गत नियमावलीबाट म्याद थप गर्न मिल्ने जनाएपछि मन्त्री परिषदको बैठकले 3 महिना म्याद थप गर्ने निर्णय गरेको थियो। सरकारले गत मंसिर 7 गते लागू गरेको औद्योगिक व्यवसाय ऐन 2073 मा उद्योग दर्ता भएपछि निश्चित समयमा सञ्चालनमा नआए खारेज गर्ने प्रावधान छ। यस प्रावधानले 1500 उद्योग खारेजीमा गएपछि अन्तिम मौका दिने तयारी मन्त्रालयले थालेको कोइरालाले बताउनुभयो। उद्योगमा रहेको अर्बौंको लगानी जोगाउने उद्देश्यसहित त्यस्ता उद्योगलाई अन्तिम मौका दिन लागि उहाँको भनाइ थियो।
नेपाल राष्ट्र ब्याङ्कमा 30 वर्ष सेवा अवधिको प्रावधान हटाउन लागि भन्दै विरोधमा उत्रिएका कर्मचारीले आज गभर्नर चिरञ्जीवी नेपाललाई घेराउ गरेका छन्। वित्तीय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत राष्ट्र ब्याङ्क तथा अन्य सरकारी ब्याङ्कमा लागू गरिएको 30 वर्ष सेवा अवधिको प्रावधान हटाएर 58 वर्ष उमेर हद मात्रै लागू गर्न ब्याङ्कका उच्च अधिकारी नै लागेको भन्दै विरोधमा उत्रिएको नेपाल वित्तीय संस्था कर्मचारी संघले गभर्नर नेपाललाई 1 घण्टा घेराउ गरेका हुन्। 30 वर्ष सेवा अवधिको प्रावधान हटाएर 58 वर्षको उमेर हद मात्रै लागू गर्ने गरी विनियमावली संशोधनका लागि समिति समेत बनेको छ। संघका महासचिव राजीव शर्माले विनियमावली संशोधनका लागि बनेको समितिमा कर्मचारीको पनि प्रतिनिधित्व हुनुपर्ने बताउनुभयो। गभर्नर नेपालले भने कुनै पनि कार्यको विरोध गर्ने अधिकार सबैलाई भए पनि राष्ट्र ब्याङ्कले नियमअनुसार नै काम गरिरहेको दावी गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघका मानवाधिकार प्रमुख जैद राहद अल हुसेनले म्यानमार सरकारले आदिवासी रोहिंग्या मुसलमान समुदायको अस्तित्व मेटाउने प्रयास गरेको आरोप लगाउनु भएको छ। रोहिंग्यामाथि सेनाले गरिरहेको अत्याचार तत्काल रोक्न म्यानमार सरकारलाई हुसेनको आग्रह थियो। यद्यपि म्यानमार सरकारले भने हुसेनको आरोपको खण्डन गर्दै रोहिंग्या विद्रोहीमाथि मात्रै कारबाही गरेको दावी गरेको छ। गत अगस्त 25मा केही रोहिंग्या विद्रोहीले एउटा प्रहरी चौकीमा आक्रमण गरेपछि हिंसा छुलिएको थियो। सरकारी सेनाले रोहिंग्याको घरमा आगो लगाउने, यातना दिने र मार्ने जस्ता मानवीय कार्य गरेको भन्दै रोहिंग्या बाहुल्य क्षेत्र मानिने राखिने राज्य छाडेर छिमेकी मुलुक बंगलादेशतर्फ भागेका छन्। गत महिनादेखि भड्किएको हिंसाका कारण अहिलेसम्म 2,94,000 रोहिंग्याले बंगलादेशमा शरण लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। स्पिनर सन्दीप लामिछानेले चमत्कारिक बलिङ गरेपछि ACC under 19 eastern regional cricket च्याम्पियनसिपमा नेपालले थाइल्याण्ड विरुद्ध 255 रनको फराकिलो जित निकालेको छ। 282 रनको लक्ष्य पछ्याएको थाई टिमलाई 10 ओभरमा 26 रनमा समेट्दै नेपालले शानदार सुरुवात गरेको हो। सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 7 विकेट लिएपछि नेपालले फराकिलो अन्तरको जित आत्मसात गर्यो। 4 ओभर बलिङ गरेका लामिछानेले 5 रन मात्र खर्चेर सर्वाधिक 7 विकेट लिए। दिपेन्द्र सिंह ऐरी, किशोर महतो र नन्दन यादवले 1-1 विकेट लिए। नेपाली बलर सामु निरीह साबित कुनै पनि थाई ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। त्यसअघि टस जितेर थाइल्याण्डले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले पुरै ओभर खेल्दै 7 विकेट गुमाएर 281 रनको योगफल तयार पारेको थियो। नेपालका लागि अनिल कुमार शाहले सर्वाधिक 91 रन बनाए। 74 बल खेलेका उनले 6 चौका र 5 छक्का प्रहार गरेका थिए। प्रतियोगिताको फाइनल पुग्ने दुई टोली एसिया कपका लागि छनौट हुनेछन्। समूह एमा नेपालसहित सिंगापुर, थाइल्याण्ड र भुटान छन् भने समूह बीमा मलेसिया, हङकङ, चाइना र म्यानमार रहेका छन्। नेपालले अर्को खेल पर्सि बुधबार भुटानसँग खेल्नेछ।
फुटबलका किरण कुमार चेम्जोङ र ब्याडमिन्टनकी नङसल देवी तामाङले बजाज पल्सर स्पोर्ट्स अवार्डको उपाधि जितेका छन्। 2073 सालभरि उत्कृष्ट प्रदर्शन गरेका किरणले पुरुषतर्फ र नङसलले महिलातर्फको वर्षको खेलाडीको उपाधि उचालेका हुन्। नेपाल फुटबल पत्रकार मञ्चले काठमाडौँमा आज कार्यक्रमको आयोजना गरी उत्कृष्ट 5 मनोनयनबाट चेम्जोङ र तामाङले वर्ष खेलाडी घोषणा गरेको हो। अवार्ड विजेता दुवै खेलाडीले उपाधिसँगै पल्सर मोटरसाइकल प्राप्त गरे। खेलकुद पत्रकार मञ्चले लाइफ टाइम एचिभमेन्ट अवार्डबाट गल्फका पहिलो नेपाली प्रो घनश्याम थापालाई सम्मान गरेको छ। पिपल्स चोइस अवार्डको उपाधि एथलेटिक्सकी कान्छीमाया कोचीले प्राप्त गर्दा वर्ष प्रशिक्षक अवार्ड भने एथलेटिक्सका पुष्पराज ओझाले हात पारे। दुवैले मोटरसाइकल जिते। वर्ष युवा खेलाडीको उपाधि जुडोकी मनिता श्रेष्ठले प्राप्त गरिन्। त्यस्तै फरक ढंगले सक्षम रहेका खेलाडीले पाउने पारा एथलिटको उपाधि ब्लाइन्ड क्रिकेटर पदम बडेलालाई दियो। राष्ट्रिय पुरुष भलिबल टोलीले टिम अफ the इयरको उपाधि प्राप्त गर्दा विशेष अवार्डबाट जुडो प्रशिक्षण केन्द्र पामलाई सम्मानित गरिएको थियो। सबै स्पर्धाका विजेताले 50,000 रुपैयाँ प्राप्त गरेका थिए।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी कमला र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।